नयाँ सालसँगै नौलो जोस, नयाँ सालसँगै नौलो जोस, नौलो सपना, आँट हौसला साहस बोक्दै जीवनमा केही गर्नु छ अब। नयाँ वर्षसँगै नौलो जोस, नौलो सपना, आँट साहस जोस जागर, जीवनमा केही गर्नु छ अब। नयाँ साल, नयाँ वर्ष, नौलो जोस, नौलो सपना, जोस जागर, आँट साहस, जीवनमा केही गर्नु छ अब। पानी पर्दा, पानी पर्दा ओत खोज्दै ठाउँ खोजी हिँड्ने होइन, बादलमाथि बाँझले झैँ उडान भर्नु छ अब। पानी पर्दा ओत खोज्दै हिँड्ने होइन, बादलमाथि बाँझले झैँ उडान भर्नु छ अब। बादलमाथि बाँझले झैँ उडान भर्नु छ अब। नयाँ साल, नौलो जोस, नौलो जागर, हिम्मत साहस केही भर्दै जीवन नयाँ गर्नु छ अब। जीवनमा नयाँ उमङ्ग भर्नु छ अब। सपनाका बिउ छर्नु छ अब। दुनियाँमाझ केही गर्नु छ अब। जिन्दगी त्यत्तिकै बित्छ, केही नगर्यो भने एक दिन सबैले मर्नु छ, एक दिन सबैले मर्नु छ। मर्नुभन्दा पहिले दुनियाँमाझ केही गर्नु छ। मर्नुभन्दा पहिले यो संसारमा तपाई हामीले केही गर्नु छ। मर्नुभन्दा पहिले तपाई हामीले यस संसारमा केही गर्नु छ। नमस्कार, आज पनि तपाईहरूकै साथी, शुभचिन्तक, दोस्त, हमसफर, मोटिभेट स्पिकर, मोडेल, साहित्यकार, लेखक, तपाईहरूको साथी, तपाईहरूको दाजु, तपाईहरूको भाइ, तपाईहरूको शुभचिन्तक, तपाईहरूको आफन्त, तपाईहरूको जिन्दगीको भलो चाहने, तपाईहरू जीवनमा निरन्तर अगाडि बढ्नुहोस्, एक एक कदम, एक एक पाइलामा सफलता मिलोस्, तपाईको जीवन उज्जवल हराभरा होस् भन्न चाहने र आफ्नो पनि त्यस्तै बनाउनु पर्छ, बनाउँदै गरेको, बनाइरहेको, बनाइराख्ने, तपाईहरूकै लागि एउटा प्रेरणाको स्रोत बन्न खोजिरहेको साथी विश्वास बडु आज पनि उपस्थित भएको छ। तपाईहरू नयाँ साल भर्खरै सुरु भएको छ, केही नयाँ सालमा अब केही गर्नु छ। मैले योभन्दा पहिले नयाँ सालमा 3 कुरा गर्नु भनेर भिडियो बनाएको थिएँ। आशा छ तपाईहरूले त्यो भिडियो हेर्नु भएको छ। हेर्नु भएको छैन भने पनि एकचोटि मैले यो डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यसलाई ओपन गरेर हेर्नुहोला। नयाँ वर्ष आउँदो वर्षको लागि आधार वर्ष, जग वर्ष खडा गर्नेछ यो वर्ष। त्यस्ता धेरै जीवनलाई अगाडि बढ्न मद्दत गर्ने, हौसला, प्रेरणा, सहयोग गर्ने, जीवनमा निराश भएको अवस्थामा ऊर्जा छर्ने भिडियोहरू यो भित्र छन्। आशा छ मन पराइदिनु हुनेछ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब भन्नु पर्दैन, त्यो तपाईँहरूको इच्छा हो, गरिदिए गर्नुहोस्। अरू कसैलाई नि मद्दत पुगोस्, अरू पनि प्रगति गरून् भन्ने चाहना राख्नुहुन्छ, अवश्य गर्नुहुन्छ भन्दै आज म एउटा इम्पोर्टेन्ट कुरा गर्दैछु, एउटा यस्तो भिडियो बनाउँदैछु नयाँ वर्षसँगै नयाँ वर्षको, यो नयाँ वर्षलाई कसरी जीवनलाई परिवर्तन गर्न सकिन्छ, यो नयाँ वर्षले कसरी जीवनलाई परिवर्तन गर्न सक्छ, अब कसरी नयाँ वर्षबाट यो 2076 साल जुन लाग्यो यसबाट कसरी जीवनलाई सोचे चाहे जस्तो बनाउन सकिन्छ। इम्पोर्टेन्ट कुरा तपाईँको करियर, तपाईँको बिजनेस व्यापार, तपाईँको जागिर, तपाईँको फ्यामिली, घर परिवार कसरी अझै बेटर, अझै बेस्ट, अझै राम्रो बनाउन सकिन्छ, मैले अध्ययन गरेको त्यो कुराहरूबाट तपाईँहरूलाई जानकारी दिँदैछु यो भिडियोबाट। एउटा कहानी याद आयो, त्यही कहानीबाटै अगाडि बढ्छु म। एउटा नाउँ थियो, एउटा मान्छेको नाउँ थियो, पुरानो नदी नजिक नाउँ थियो। त्यो नाउँलाई पेन्टिङ गर्ने सोच राख्छ। त्यो नाउँलाई पेन्टिङ गर्ने सोच राखेर त्यो नाउँको मालिक जो डुङ्गा हुन्छ, त्यो डुङ्गाको मालिकले एउटा पेन्टरलाई फोन गर्छ, हेलो भाइ, मेरो नाउलाई पेन्ट गरिदिनु पर्यो, अब केही समयपछि यसलाई मर्मत गरेर म नदीमा चलाउन चाहन्छु भनेर फोन गर्छ। उसले हुन्छ म भोलि आउँछु भनेर भन्छ। भनिसके पछाडि आउँछ, दोस्रो दिन आएर नाउलाई पेन्ट गरिदिन्छ। पेन्ट गरेर त्यो नाउमा एउटा छेद, सानो छेद पनि हुन्छ, प्वाल पनि हुन्छ। त्यो प्वाल हुन्छ, त्यो प्वाललाई पेन्टिङ गर्दाखेरि उसले सोध्छ, एउटा प्वाल रहेछ, एउटा टालिदिउँ न, त्यही प्वालको साइजको एउटा ढुङ्गाको टुक्रा लिएर मिलाइदिएछ र माथिबाट पेन्टिङ गरिदिएछ। पेन्टिङ गरेर त्यो मान्छे त्यहाँबाट गएछ र 5-6 दिन पछाडि त्यो नाउ डुङ्गाको मालिकले, डुङ्गाको मान्छेले फोन गरेछ, भाइ तिम्रो पैसा लिनलाई आऊ। पैसा लिनलाई बोलाउँछ, जब बोलाइसके पछाडि आउँछ ऊ, आयो अनि चेक दिन्छ हातमा। तिनीहरूको कुरा गर्दाखेरि त्यो नाउमा पेन्टिङ गरेको 21,000 रुपियाँ, 21,000 भनेको थियो, तर उसले दिँदाखेरि 56, 56,000 रुपियाँ। नाउको डुङ्गाको मालिकले 56,000 रुपियाँ दिन्छ। 21,000को कुरा गरेको थियो तर 56,000 दिन्छ। त्यस पछाडि त्यो नाउलाई पेन्टिङ गर्ने पेन्टिङकारले भन्छ, सर मैले त, मेरो त यति ठुलो रकम थिएन, मैले त यति तपाईँलाई भनेको थिएन, तपाईँले त चेकमा 56,000, 56,000 रुपियाँ भन्नुभएको छ, दिनुभएको छ मलाई, किन यत्रो रकम दिनुभएको? अनि उसले भनेछ, भाइ पहिला तिमी यो भन कि त्यो नाउमा रहेको छेद प्वाल कसले टालेको? उसले भन्छ मैले टालेको। किन टालेको? सोचे पेन्टिङ लाउँदा एउटा सानो प्वाल रहेछ, यो पनि टालिदिउँ न भनेर एउटा ढुङ्गा राखेर पेन्ट गरेर माथिबाट पेन्टिङ गरिदिएको, मैले अलिकति एक्स्ट्रा गरिदिउँ भनेर सोचेर त्यो तपाईँको टालिदिएको। भाइ त्यही एक्स्ट्राले गर्दा तिमी गइसके पछाडि म कामको लागि बाहिर गएँ, मेरा छोराछोरीहरूले नाउँ बनाइसक्यो, पेन्ट गरिसक्यो भनेर त्यो नाउलाई लगेर नदीमा गए। नदीमा गइसके पछाडि त्यहाँ डुङ्गा चलाउन थालेछन्, त्यो डुङ्गा चलाएर नदीमा गएछन्। मैले बाहिरबाट खबर सुने नाउँ लगेर छोराछोरी गएका छन् भनेर। अनि म हतारिँदै दौडिँदै बहुत दौडिँदै आएँ, नाउमा प्वाल, जुन प्वालबाट छोराछोरी अब त रहेनन् होला भन्ने ठानेर आएको थिएँ। मेरो हार्ट अट्याक हुँदै थियो, मेरो मन यति डराउँदै थियो, अब मेरा छोराछोरी गुमाएँ मैले भनेर म अचेत अर्धचेत अवस्थामा पुगेको थिएँ। तर म पुग्नुभन्दा 5-7 मिनट पहिले छोराछोरीहरू सकुशल नाउसहित आइसकेका रहेछन्, सकुशल नाउसहित छोराछोरी आइसकेका रहेछन्। मलाई थाहा थियो त्यो नाउमा प्वाल थियो भन्ने कुरा, तर कसरी तिनीहरू सकुशल आए? पछि गएर नाउ हेर्दा नाउमा पानी आएन भनेर छोराछोरीलाई सोद्धा आएन। त्यो प्वाल कसले टालेछ? तिमीले नै टालेका होला भन्ने लाग्यो। यो तिमीले 21,000 भनेको, तर मैले 56,000, यो त सानो रकम हो, तिमीले यति ठुलो गुण लाएको छौ, मेरा छोराछोरीको जिन्दगी भविष्य बनाइदियो। मैले सोचेको थिएँ केही दिन पछाडि यो नाउलाई रिपेयर गर्छु भनेर, तर बाहिर जाँदाखेरि छोराछोरीले बिर्सेर नाउ बनिसक्यो भनेर लगेका रहेछन्। उनीहरूको जीवन नौलो जीवन दिएको, तिमीले नौलो जीवन दिएको, त्यो भएर मैले तिमीलाई एक्स्ट्रा पैसा दिएको। तिमीले अलिकति एक्स्ट्रा गर्यो भन्यौ, तिम्रो लागि अलिकति एक्स्ट्रा होला, तर मेरो लागि जीवनको नौलो जीवनको वरदान हो, मेरा छोराछोरीको लागि वरदान हो भन्छ। त्यसपछि उसले चेक दिएर त्यहाँबाट छुट्टिन्छ, चेक लगेर जान्छ। अलिकति अलिकति एक्स्ट्रा हामीले, तपाईँले, हामीहरूले अलिकति थोरै एक्स्ट्रा बढी गर्दाखेरि कसैको जिन्दगी परिवर्तन हुन सक्छ, कसैको जिन्दगी बन्न सक्छ, कसैको मात्र होइन हाम्रो पनि जिन्दगी बन्छ, हाम्रो पनि जिन्दगी बन्न सक्छ, हामी पनि बन्न सक्छौँ। त्यो भएर आजबाट यो नयाँ सालदेखि अब अलिकति एक्स्ट्रा गर्ने बानी बसालौँ। बिजनेसमा हुनुहुन्छ, करियरमा हुनुहुन्छ, फ्यामिलीमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ अलिकति एक्स्ट्रा गर्ने बानी बसाउँ, अलिकति अलिक धेरै गर्ने बानी बसाउँ। एक्स्ट्रा गर्ने बानी, जुन बानीले जिन्दगीलाई एक्स्ट्रा नै दिनेछ। जब करियरमा हुनुहुन्छ तपाईँ, करियरको लागि स्ट्रगल गर्दै हुनुहुन्छ, त्यति बेला अलिकति बढी गर्नुहोस्। जति मेहनत गर्दै हुनुहुन्छ त्योभन्दा थोरै बढी गर्नुहोस्। जति तपाईँ त्यो करियरको लागि टाइम दिँदै हुनुहुन्छ, त्योभन्दा अलिक थोरै बढी एक्स्ट्रा गर्नुहोस्, जसले भोलि कम्पिटिसन गर्दाखेरि करियरलाई बेहतर बनाउन सकियोस्, राम्रो बनाउन सकियोस्, त्यस्तो अलिकति एक्स्ट्रा गर्ने गर्नुहोस्। त्यसपछि बिजनेसमा हुनुहुन्छ, व्यापारमा हुनुहुन्छ, तपाईँहरू व्यापारमा अलिकति कसरी कस्टमर खुसी बनाउन सकिन्छ अलिकति एक्स्ट्रा प्रयास गर्नुहोस्। कसरी अलिकति बढी सेल गर्न सकिन्छ हल्का एक्स्ट्रा प्रयास गर्नुहोस्, जसले सधैँ कस्टमरलाई नियमित आफूतिर आकर्षण गर्न सकियोस्, आफ्नोमा ल्याउन सकियोस्, अलिकति एक्स्ट्रा प्रयास गर्नुहोस्। र परिवारमा हुनुहुन्छ, फ्यामिलीमा श्रीमानले कसरी श्रीमतीलाई खुसी बनाउन सकिन्छ, श्रीमतीले भनोस् कि जुनी जुनी सात जुनीसम्म मेरो श्रीमान उहाँ नै होस्, ऊ नै होस्, उसैलाई पाऊँ भनेर कसरी श्रीमतीलाई खुसी राख्न सकिन्छ, अलिकति एक्स्ट्रा मेहनत, अलिकति एक्स्ट्रा माया गर्नुहोस्, अलिकति एक्स्ट्रा प्रयास गर्नुहोस्। श्रीमतीले श्रीमानलाई कसरी खुसी दिन सकिन्छ, कसरी अझ धेरै श्रीमानको माया पाउन सकिन्छ, श्रीमानलाई अझ धेरै कसरी खुसी राख्न सकिन्छ, अलिकति एक्स्ट्रा प्रयास गर्नुहोस्। छोराछोरीको भविष्यको लागि अलिकति एक्स्ट्रा अर्डिनरी मान्छेबाट एक्स्ट्रा अर्डिनरी मान्छे बनाउन, जो अहिलेको 21, 24 सेन्चुरी आउँदैछ, यसमा स्ट्रगल गर्न सकुन्, यसमा मेहनत गर्न सकुन्, यसमा छोराछोरी अलिकति दुनियाँमा आज सान नाम दाम हुन्छ नि, आफ्नो करियरको लागि अरूभन्दा बेग्लै मान्छे बनुन्, अलिकति एक्स्ट्रा गर्न सिकौँ, अलिकति एक्स्ट्रा गर्ने प्रयास गरौँ। कम्पनीमा छौँ, बोसको लागि अलिकति एक्स्ट्रा काम गरिदिउँ। आफै मालिक छौँ, आफ्नो कामको लागि अलिकति एक्स्ट्रा काम गरिदिउँ, अलिकति एक्स्ट्रा समय दिइदिउँ। यो एक्स्ट्रा समयले हाम्रो जीवनलाई, तपाईँ हामी थाहा छ नि, कहिलेकाहीँ सेल हुँदाखेरि सेलमा देख्यौँ भने हामी त्यहाँबाट बढी किनमेल गर्छौँ, सेल भएको ठाउँबाट हामी अलि बढी किनमेल गर्छौँ, बढी किनमेल गर्छौँ। किन? वाइ? किन? एक्स्ट्रा जहाँ छ त्यहीँलाई दुनियाँले याद गर्छ, त्यो नै दुनियाँको मनमा बस्छ, दुनियाँको लागि उपयोगी हुन्छ। त्यो भएर यो वर्षबाट प्रत्येक चिजमा आफू जहाँ जुन जस्तो करियर, सेक्टर, बिजनेस, व्यापार जहाँ हुनुहुन्छ त्यसको लागि अलिकति एक्स्ट्रा गर्ने प्रयास गरौँ, एक्स्ट्रा गरौँ। जिन्दगीले पनि हामीलाई एक्स्ट्रा नै दिनेछ, जिन्दगीले पनि हामीलाई एक्स्ट्रा नै दिनेछ। यदि तपाईँ हामीले एक्स्ट्रा गऱ्यौँ भने जिन्दगीले पनि एक्स्ट्रा नै दिनेछ। आजसम्म पहिलेकै जस्तै ठिक्क गरेका छौँ, ठिक्कै दिन्छ जिन्दगीले, थोरै गरेका छौँ, थोरै दिनेछ जिन्दगीले। एक्स्ट्रा गरौँ, अब एक्स्ट्रा गऱ्यौँ भने पछाडि एक्स्ट्रा नै दिनेछ जिन्दगीले। तपाईँ हामीले अब प्रत्येक चिजमा अलिकति बढी, अलिकति एक्स्ट्रा गर्ने गरौँ। जब हामी एक्स्ट्रा दिन्छौँ, एक्स्ट्रा नै पाउँछौँ, बढी नै पाउँछौँ। त्यो भएर यो वर्षबाट अब एक्स्ट्रा गर्ने प्रयास गरौँ। हामीले गरेको एक्स्ट्राले अरू कोही त बन्छन् बन्छन्, तपाईँ हामी पनि बन्छौँ। त्यो भएर अब एक्स्ट्रा गरौँ। नयाँ वर्षदेखि नौलो सोच, नौलो सपना, नौलो व्यवहार, नौलो हिम्मत, आँट, साहस, जोस, जागर नौलो ल्याउँदै त्योसँग अलिकति एक्स्ट्रा थप्दै अगाडि बढौँ। म तपाईँहरूलाई दुई कुरा सोध्छु, तपाईँहरू केमा आफ्नो करियरलाई केमा एक्स्ट्रा गर्दै हुनुहुन्छ? तपाईँहरू बिजनेस गर्दै हुनुहुन्छ भने पछाडि केमा तपाईँहरू एक्स्ट्रा गर्दै हुनुहुन्छ? मलाई आन्सर नदिए नि हुन्छ, आफ्नो मनमा सोच्नुहोला। तपाईँहरू आफ्नो करियरमा जुन चिजको लागि अगाडि बढ्दै हुनुहुन्छ, केमा एक्स्ट्रा गर्दै हुनुहुन्छ? बिजनेस व्यापार के गर्दै हुनुहुन्छ, त्यसमा के चिज एक्स्ट्रा गर्दै हुनुहुन्छ? त्यो चिज आफूले आफूलाई प्रश्न राख्नुहोला। सकिन्छ कमेन्टमा म यो गर्दैछु, यसको एक्स्ट्रा यो चिजमा भनेर लेख्न पनि सक्नुहुन्छ। र यो नबिर्सनुहोस् है, अबदेखि अलिकति एक्स्ट्रा भन्दै आज यो भिडियोबाट बिदा हुन्छु। नमस्ते। जहाँ हुनुहुन्छ खुसी हुनुहोस्, स्वस्थ हुनुहोस्, मस्त हुनुहोस्, आफ्नो ख्याल राख्नुहोस्। एक्स्ट्रा नबिर्सनुहोस् है, एक्स्ट्रा अलिकति बढी अब हामीले गर्नुपर्ने जीवन बनाउनको लागि। हस्, धन्यवाद। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब। अरू पनि जीवन बनोस्, अरू पनि अलि एक्स्ट्रा गरून् भन्ने चाहना छ भनेपछि एक्स्ट्रा गरिदिनु होला। धेरै माया गरिराख्नु भएको छ, यसै गरी माया।